गत असार 1 गते सुरु भएको यस वर्षको मनसुन यतिबेला मध्य भागमा पुगेको छ। केही दिनदेखि देशका विभिन्न भागमा लगातार वर्षाका कारण बाढी पहिरोले भौतिक तथा मानवीय क्षति भइरहेको छ। चीनको तिब्बती क्षेत्रमा बाक्लो पानी पर्नु र मनसुन अधिक सक्रिय भएका कारण बाढी पहिरोका घटना बढेको मौसमविदको भनाइ छ।
दुई हप्तादेखि नै मनसुन अलि सक्रिय भएको अवस्था छ र विगतको 3 दिनमा चाहिँ धेरै नै पानी पर्यो। यसमा चाहिँ मनसुन अलि एक्टिभ नै भएर रह्यो। विशेष गरेर हाम्रो मध्य र पश्चिमको क्षेत्रमा चाहिँ भारी वर्षा पनि भयो र गत हप्ता चाहिँ पूर्वी क्षेत्रमा चाहिँ बढी सक्रिय थियो मनसुन। र यसले गर्दाखेरि यो चाहिँ हाम्रो अलिकति मनसुनमा पानी पर्ने प्रणाली न्यून चापिए क्षेत्र रेखा भन्छौँ हामी, त्यो चाहिँ अलिकति हाम्रो फुटिल हिमालय नेपालको नजिक चाहिँ सरेको हुनाले त्यसले चाहिँ देशमा विशेष गरेर मध्य र पश्चिम क्षेत्रमा चाहिँ भारी वर्षा गरायो र आज र भोलि चाहिँ बिस्तारै यो चाहिँ कम भएको छ र कम हुँदै गर्दा पुरै चाहिँ आकाश खुलेर छ्वाङ्ग घाम लाग्ने भन्ने चाहिँ होइन, तर अब जुन लगातारको झरी त्यो चाहिँ छैन आज र भोलिको लागि।
यतिबेला पश्चिमी भागको मौसममा क्रमशः सुधार भए पनि पूर्वी भूभागमा भने वर्षा हुने चक्र रोकिएको छैन। शुक्रबार सुदूरपश्चिमका डडेलधुरा लगायतका क्षेत्रमा भारी वर्षा हुन सक्ने मौसमविदको पूर्वानुमान छ। अन्य क्षेत्रमा बिहिबारदेखि मौसममा क्रमिक सुधार भई छिटपुट मात्र पानी पर्ने मौसमविद वरुण पौडेलको भनाइ छ।
अब अस्तिको कुरा गर्नुहुन्छ भने जुन चाहिँ एउटा झरी थियो होइन, धेरै पश्चिमको भूभागहरूमा चाहिँ धेरै डुबान भयो, तराईका क्षेत्रमा, पूर्वी भागमा पनि त्यस्तै भयो र विशेष गरेर हाम्रो चाहिँ पोखरामा 223 मिलिमिटर पानी पर्यो, त्यस्तै सुर्खेतमा चाहिँ 203 मिलिमिटर, त्यस्तै दाङमा 97 मिलिमिटर, काठमाडौँमा 87 मिलिमिटर यो खालको ट्रेन्डमा देख्यो। त्यस्तै ताप्लेजुङमा चाहिँ 47 मिलिमिटर, विराटनगरमा 53 मिलिमिटर यस्तो खालको ट्रेन्ड छ। भन्दाखेरि विशेष गरेर अब देशभरि नै पानी परेको अवस्था हो र अहिले चाहिँ खासमा चाहिँ हाम्रो अलिकति समस्या भनेको चाहिँ अलिकति बाढीले चाहिँ भनौँ न यो भारी वर्षाले चाहिँ क्षति पुऱ्याएको चाहिँ हामी समाचारबाट पनि थाहा पाइराखेका छौँ र यो हाम्रो पनि के छ भन्दा यहाँ डाटाले पनि के बताएको छ भने देशका पूर्वी र पश्चिमी क्षेत्रमा चाहिँ भारी वर्षा भएको छ। त्यस हुनाले मनसुन चाहिँ त्यतातिर केन्द्रित रह्यो र हिजोबाट चाहिँ अलिकति मध्य र पश्चिमतिर गएको अवस्था थियो र आजदेखि बिस्तारै चाहिँ सुधारकै क्रममै छ। त्यस हुनाले अलिकति सामान्य बदली मात्र हुने, त्यस्तो ठुलो पानी पर्ने चाहिँ भोलिसम्मको लागि चाहिँ केही देखिँदैन।
नेपालमा सरदर 4 महिनाको मनसुन अवधि रहने गर्दछ। असारबाट भदौ अन्तिम सातादेखि असोज पहिलो सातासम्म मनसुन सक्रिय रहने गर्दछ। कमजोर भूबनोट भएका क्षेत्रमा बसोबास गरेकाहरूलाई विशेष सतर्कता अपनाउन मौसमविदहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।